बुस्टर पनि धोइधाइ गरेर चट्ट लाएर पर राखिरहेको छ है। फुटबल म्याच हुँदैछ है। जाइलो पड्काइदिएर छैन यहाँनिर। गाडी चाहिँ यहाँनिर यस्तो बनाइदिएछ।
आउनुहोस्, 100 रुपियाँमा लान सक्नुहुनेछ
त्यो टिकट चाहिँ यहाँनिर यस्तो खालको टिकट रहेछ है।
कहीँ पनि हुनुहुन्छ, मञ्चमा आएर सम्पर्क गरिदिने।
राइट गाइज है, आज भने फेरि पनि स्वागत छ है तपाईँहरूलाई नयाँ दिनको नयाँ ब्लगमा। होप हजुर सबैजना दामी हुनुहुन्छ होला। अन्त म पनि एकदमै दामी छु गाइज है, एकदमै नुहाएर उठिआएको है। अन्त लुगा सुकाउनु जाउँ भनेको एकछिनमा जानु पऱ्यो भनेर है, किनभने यस्तो डरलाग्दो घाम लाग्दैछ नि अहिले रम्फूमा है। अब गरम चाहिँ डरलाग्दो चढ्नु थालिसक्यो है। सो अब चाहिँ म कहाँ हिँड्नु आँटेको भने चाहिँ गाइज चाहिँ एकछिन 4 माइलतिर है, किनभने त्यहाँनिर चाहिँ आज चाहिँ डरलाग्दो फुटबल म्याच हुँदैछ है। त्यो चाहिँ रिगार्डिङ है स्कुलको लागि गराएको के कसो हो त्यो मलाई एक्ज्याक्ट टोटली थाहा छैन। बुस्टर पनि धोइधाइ गरेर चट्ट लाएर पर राखिरहेको छु है। अन्त त्यहाँनिर हेलमेट चाहिँ मेरो छ, यताउता जाँदा गाउँतिर डुल्ने हेलमेट होइन, मेरो यो ड्युटी जाँदा यताउता गर्ने हेलमेट छ नि त। यो हेलमेट लगाएर जानुपर्ने हुन्छ, किनभने चाहिँ त्यहाँ केटाहरूले यताउता बनाउँछ नि त, हेलमेट लिएर जान्छ है। यो हेलमेट चाहिँ हराउँदा त्यति साह्रो माया पनि लाग्दैन होइन, र माया त लाग्छ पुरानो हेलमेट होइन। सो बुस्टर पनि रेडी भइसकेको छ। अब माथि जाउँ है। यस्तो डरलाग्दो घाम लागिरहेछ नि गाई चाहिँ आज चाहिँ है, आमामा के भन्नु है। अब गरम महिना एकदमै डरलाग्दो लागिसकेछ है। र अब चट्ट लगाएर जाउँ है, अन्त त्यहाँबाट सिधै 4 माइलमा गएर भेट्नुपर्ने हुन्छ गाई चाहिँ। सो अहिले चाहिँ काण्ड के भइरहेछ भने त्यहाँनिर है गाडी पच्काइदिइरहेछ यहाँनिर हो, जाम भइदिइरहेछ होइन। सो चट्ट लाएर हेर्नुपर्ने हुन्छ हो। ओहो एउटा कस्तो भइरहेछ नि यो गाडीले चाहिँ यसको उयो जाइलो पड्काइदिएर छैन यहाँनिर। हुन्छ गाडी चाहिँ यहाँनिर यस्तो बनाइदिएछ, वाक मात्रै गरेको है। म त के पो भएछ हुन्छ नि। लो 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 गाई चाहिँ अहिले भने चाहिँ स्कुलको माथिनिर आइपुगेको छु है। बाइक राख्ने जग्गा गाडी राख्ने जग्गा नभएर चाहिँ है केटाहरूले यहाँनिर सजाएर राख्दैछ हो। तल गएर अब यसो प्रोग्राम सोग्राम हेर्नुपर्ने हुन्छ है। अघि एकछिन चाहिँ है तलनिर आम्मामा बाइकमा आउँदाखेरि धुलो यति बेसी छ नि, हाम्रो कपाल चाहिँ यस्तो भइरहेको थियो अगाडि चाहिँ है। सो यहाँ यसलाई ढुङ्गा दिनुपर्ने, प्लिज प्लिज भन्न, त्यसो प्लिज ढुङ्गा दिनुहोस् न भन्न यो ल प्लिज। गाई चाहिँ टाइमिङमा आइपुगेछ यहाँनिर, होलसेल लगाएको रहेछ यहाँ केटाहरूले है यहाँनिर। आमा यो चाहिँ के हो?
Fourth prize, fourth prize, consolation prize.
ओहो लानु चाहिँ यो पर्ने थियो हो माचिस। अनि अर्को पनि रहेछ यहाँनिर हो। भाइ चाहिँ कति रुपियाँ छ यसको?
थुप्रो छ, सेकेन्ड छ,
त्यस प्राइस चाहिँ त अलिकति मलाई थर्ड प्राइस रहेछ, 3 रुपियाँ हो क्या यो?
आउनुहोस्, 100 रुपियाँमा लान सक्नुहुनेछ तपाईँले। राम्रो कन्डिसनमा छ, brand new Scooty, एकदम लोन फ्री, 100 रुपियाँ मात्र।
brand new. हजुर सबलाई देखाइदिनु है यहाँनिर। ल यस्तो खालको के छ हो त साइकल बिन्दु।
मिल्दैन हौ
ल है के छ दाजु? अन्त यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ टिकट चाहिँ यहाँनिर यस्तो खालको टिकट रहेछ है। यो काट्नुपर्ने हुँदो रहेछ पहिल्यै, पैसा नहुनुको कारणले नकाटेर चाहिँ अब अहिले जसले पनि फसाउँछ त्यसलाई एकदमै बधाई छ है, एकदमै मेरो भ्लगबाट। सो यहाँनिर चाहिँ हाम्रो अतिथि देव भवले चाहिँ नम्बर भन्छ नि होइन, त्यो चाहिँ काट्छ, त्यही चाहिँ उयो हुन्छ त्यहाँनिर। ल धन्यवाद, दुई दुईवटा काटेको छ, एकदमै दाजुलाई राम्रो होस्। त्यो पनि छ त्यहाँनिर, के छ त्योभित्र? फोन पनि छ वान प्लस।
वान प्लस न्यू हो कि Note 5G, One plus Note 5G हो।
Second prize sir, second prize.
यहाँ एउटा तपाईँको छ रिच पनि छ 100 रुपियाँमा मात्र, 100 रुपियाँ।
लानु सक्दिनँ परेको छ भाइ।
यहाँ छ स्कुटी।
फर्स्ट प्राइज हो।
A dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get
ठिक छ भाइ?
यस दा।
यस यस, ल राम्रोसँगले खेल्नु सबैजनाले, ल अल the best केटाहरूलाई। ल राम्रोसँगले सबैजनाले, ल राम्रोसँगले, ल राम्रोसँगले, ल केटा हो, ल ठिक छ केटाहरू। ल हाम्रो यहाँनिर
ल आज भाइलाई आजको अनुभव कस्तो लागिरहेछ? अनुभव त कस्तो छैन, अहिले खेलिसकेर पो सोध्नु पर्छ त अनुभव त।
सोध्ने मान्छेलाई चाहिँ कस्तो लागिरहेछ?
आज कस्तो हुन्छ आज लागिरहेछ? आज कस्तो लागिरहेछ भन्दाखेरि दिनभरिमा हो।
कहीँ पनि हुनुहुन्छ मञ्चमा आएर सम्पर्क गरिदिने म आग्रह गर्न चाहन्छु।
सबैजनालाई कोकालाई फुल सपोर्ट छ है।
मैदानतर्फ लगिदिनको निम्ति आयोजक समितिका सदस्यहरूलाई विनम्र निवेदन।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning, there ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here I'm scream, okay.
Live हो हुनुपर्ने होइन त?
डाइसमा आइदिनु हुन नम्र निवेदन गर्दछु। अनि जरुरी सूचना, अर्को एउटा जरुरी सूचना, यस लात्ते भकुन्डोको फाइनल खेलामा जसले बाँसुरीको धुन सुनाउनेछौँ।
मञ्चमा आएर आयोजक समितिको कार्यकारिणी सदस्य अध्यक्ष श्री चन्दा राईज्यूलाई सम्पर्क गरिदिन म निवेदन गर्न चाहन्छु।
ल अब सेकेन्ड हाफ स्टार्ट हुँदैछ होइन, फेरि मजा लिनुपर्ने हुन्छ, केटाहरूले मजा लिँदैछ।
खेलाडीहरूलाई एउटा गुलियो सन्देश छ, जसले पनि
कस्तो हुँदैछ दामी?
राम्रै हुँदैछ म्याच।
आजको खेलमा प्रथम गोल हाल्न
कोकेको अघिको चाहिँ सर्ट चाहिँ कस्तो?
कोकेको अघिको चाहिँ अब त्यो ल्याब्रोक्स सर्ट भयो।
सफल हुनुहुनेछ उहाँलाई वीरेन्द्र तामाङ प्रपञ्च निवासीको
सम्मान दिन गइरहेछौँ र विशेष गरी म यस सम्मान दिनको निम्ति हाम्रो अति आदरणीय पिताराज उहाँले यस कार्यक्रमको निम्ति धेरैभन्दा धेरै सहयोग दिनुभएको छ र आजका विशिष्ट अतिथि शमशेर लामाबाट उक्त साउनको भाइ मणि जहाँ टाइटल हुन्छ तपाईँ मञ्चमा आइदिनुहोस्। तपाईँले पनि आजको हाम्रो 3 दिनको कार्यक्रममा केही नभनी हामीलाई धेरै सहयोग गरिदिनु भयो। शमशेर लामाको मुख्य विशिष्ट अतिथिद्वारा खदा लगाएर सम्मान ग्रहण गरिदिनु हुन भनी म मञ्चमा निम्ताउँदछु। र आजको विशिष्ट अतिथि शमशेर लामाज्यूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि उहाँलाई पनि खदा लगाएर सम्मान गराइदिनु हुन आग्रह गर्न चाहन्छु। त्यसै प्रकारले हाम्रो आजका मञ्चमा आइदिनुहोस् भनी म यहाँबाट आग्रह गर्न चाहन्छु। उहाँले हामीलाई यस कार्यक्रमको निम्ति अति धेरै सहयोग पुर्याउनु भएको छ र हाम्रो यो कार्यक्रमलाई लगातार रूपमा तपाईँ मञ्चमा आइदिनुहोस्। त्यस्तै प्रकारले दिवस राईलाई पनि मञ्चमा आइदिनुहोस् भन्ने म यहाँबाट आग्रह गर्छु। सम्मान ग्रहण गरिदिनुहोस् भनी म दिवस राईलाई पनि आग्रह गर्दछु, किनभने उहाँले हामीलाई सबबाट खदा लगाएर सम्मान।
विनर रनर्स है
आज यस फाइनल खेलामा प्रथम गोल गरेर
राखिहाल्छ नि है। इमनले चाहिँ इमनले दिएको हुन्छ बल चाहिँ। अब चाहिँ यहाँनिर प्राइस डिस्ट्रिब्युसन गर्दैछ है। सो अब हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नु गाइज है, यति खुसी केटाहरू आज। अनि हाम्रो यहाँनिर डिस्ट्रिब्युसन कपहरू चाहिँ यहाँनिर छ होइन, चट्ट लगाएर
र अब भने जति पनि खेलाडीहरू आजको खेलमा जसले पनि आफ्नो प्रदर्शन दिनुभएको थियो उहाँहरू अनि स्कुल यस आयोजक समितिका सदस्यगण मात्र को जर्सी नम्बर 7 रहेको थियो भने उहाँले अहिलेसम्म 7 गोल गरेर हाइएस्ट स्कोरर मेडल अनि ट्रफी ग्रहण गरिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ।
गाह्रो छ।
ट्रफी अनि नगद राशि ग्रहण गरिदिन हामी निवेदन गर्दछौँ।
ल
A few moments later.
So alright guys है, अहिले भने चाहिँ म घर आइसकेँ। एकदमै दामी म्याच हेरेर है, फुच्चेले पनि निकै प्रोग्रेस गरेछ है, दामी खेल्यो होइन। सो अर्को टिम अपोनेन्टले पनि दामी नै खेल्यो भनौँ गाइज है, एकदमै म्याच हेर्नु मजा आयो है। अन्त त्यही हो है, तपाईँहरूलाई पनि के कसो लाग्छ म्याच हेरेर है, प्लिज कमेन्ट गरिदिनु पर्ने हुन्छ, माया दिनुपर्ने हुन्छ है। अनि भाइहरूलाई के भन्छु भने म है, अन्त यसरी नै खेल्नुपर्ने हुन्छ, दामी खेल्नुपर्ने हुन्छ, अझै बबाल खेल्नुपर्ने हुन्छ होइन। धेरै नै प्रोग्रेस गरिसकेको छ है पहिला हेर्दाखेरि चाहिँ होइन, तिनीहरू सानो सानै थियो नि त। सो आज है यत्रो लाठे लाठे भएर है दामी खेल्यो है एकदमै है। दाजुकोबाट एकदमै कङ्ग्रेचुलेसन केटाहरूलाई होइन। यसरी नै भविष्यमा पनि दामी दामी टुर्नामेन्ट खेल्नु पाओस् है मेरो भाइहरूले होइन। सो हाम्रो होइन हेर्ने भ्युवर्सहरूले पनि भाइहरूको लागि एकदमै दामी ब्लेसिङ गरिदिनुहोस् होइन, यसरी नै खेलोस् फर्दर फ्युचरमा होइन, यताउता नहोस् होइन। सो त्यही हो गाइज है, आजको तपाईँहरूलाई होइन भिडियो के कस्तो लाग्छ होइन म्याचको तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ, माया दिनुपर्ने हुन्छ है, अनि लाइक गरिदिनु पर्ने हुन्छ, सेयर गरिदिनु पर्ने हुन्छ है। सो आजको भिडियो चाहिँ यता नै व्यवस्था हुन्छ है। सो माया दिँदै गर्नुहोस्। Bye guys.